आजसम्म आउँदाखेरि कैयौँ मान्छेले यसलाई दुर्घटना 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 मात्रै भन्दै गइरहेका छन्। 30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औँ वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ? के संसारको कुनै पनि ठाउँमा यस प्रकारका अरू घटनाहरू घटेका छन्? संसारको कुनै इतिहासले बताउन सक्छ? कुनै तथ्यले बताउन सक्छ? बताउन सक्दैन। यो नितान्त एउटा षड्यन्त्रपूर्ण ढङ्गले त्यो ठाउँमा लगेर त्यो गाडी खसाइएको र षड्यन्त्रपूर्वक मारिएको घटना हो भन्ने कुरा यतिले मात्र पनि पुष्टि गर्छ। दोस्रो कुरा, त्यो घटना घटिरहेको बेलामा जुन गाडी जुन व्यक्तिले चलाइरहेको छ त्यो गाडी खोलामा खसाइयो। खोलामा खसाउँदा खसाएको गाडी तल खस्दाखेरि पनि लक्ड छ, हेर्नुहोस्, गाडी लक्ड अवस्थामा छ। त्यो लक्ड गाडीभित्र एकजना नेता कमरेड जीवराज आश्रितको लास त्यो गाडीभित्र छ, तर कमरेड मदन भण्डारीको गाडीमा लास कैयौँ किलोमिटर तल खोलामा पाइन्छ। के एउटा लक्ड गाडीबाट उहाँको लास कसरी बाहिर गयो? के कल्पना गर्न सकिन्छ यस्तो कुरा? लक्ड गाडीबाट बाहिर निस्कन्छ? यो नितान्त असम्भव कुरा हो। त्यति बेलाका सारा तथ्यहरू हाम्रा सामु छन् कमरेडहरू, र यो सम्पूर्ण नेपाली जनताले पनि ध्यान दिनुपर्ने कुरा हो। 30 वर्ष होस् कि 100 वर्ष पछाडि होस्, हत्या हत्या नै हो, अपराध अपराध नै हो। तर हामीले ती अपराधीहरू खोज्न सकेनौँ। त्यो दोस्रो कुरा। तेस्रो कुरा के छ भन्दाखेरि जीवराज आश्रित कमरेडको जो गाडीभित्र लास पाइयो क्षत विक्षत छ, माथिबाट त्यो गाडीभित्रै खसाइएको हुनाले त्यो क्षत विक्षत भयो। तर कमरेड मदन भण्डारीको लास त्यस्तो छैन, करिब करिब सग्लो छ। त्यो जीपबाट खसाएर मारिएको होइन, त्योभन्दा अगाडि नै मारिएको हो भन्ने कुरा पनि त्यसले प्रष्ट पार्छ। र मारेर लास फ्याँकियो त्यहाँ भनेर, दुर्घटना भएर मरेको भनेर साबित गर्नको लागि त्यो लास फ्याँकिएको भन्ने कुराहरू पनि त्यसले प्रष्ट पार्छ। कमरेडहरू, त्योभन्दा अर्को खतरनाक तथ्य, जब त्यो दुईटै लासहरूलाई ल्याइयो र पोस्टमार्टम गरियो, त्यो पोस्टमार्टम गर्दाखेरि कमरेड मदन भण्डारीको फोक्सोमा सुक्खा थियो। यदि त्यो दुर्घटनामा त्यो गाडीबाट खसेको भए र त्यसरी खोलामा बगेको भए स्वाभाविक रूपले पानी पिइन्थ्यो। जहाँसुकै पनि जुनसुकै पनि त्यसरी पानीमा खसेर हुने मृत्युमा फोक्सो टन्न पानीले भरिएको हुन्छ। अपराध सिद्धान्तका कुराहरू अध्ययन गरौँ त यही कुरो बताउँछ। तर मदन कमरेडको जुन फोक्सो हो त्यो सुक्खा थियो।
कहाँ हुनुहुन्छ?
पोस्टमार्टमको रिपोर्ट अहिले पनि हामीसँग छ, पढ्न सकिन्छ, सुक्खा थियो।
अहिले कहाँ हुनुहुन्छ?
त्यसको अर्थ के हो भने त्यो पहिले नै मारेर पानीमा हालिएको भन्ने कुरा स्वतः सिद्ध छ।
त्यहाँ पुगेपछि फोन गर्नु, म बाटो आएको छु।
त्यसरी यी तथ्यहरूले बताउँछ। त्यति मात्र होइन, पछि भिसेरा जाँच गर्नुपर्छ भनेर भन्यौँ, त्यो भिसेरा जाँच गरियो। भिसेरा जाँचको रिपोर्टमा के रहेछ भने विषाक्तता देखिएको छ भनेर छ। यसको अर्थ के थियो? त्यो दुईटै नेताहरूलाई कुनै न कुनै अर्कै बिन्दुमा विष दिएर मारिएको थियो र त्यहाँबाट खसाइयो भन्ने कुरा प्रष्ट छ।